यस्तो छ, कुनै पनि स्पिड लिनको लागि गाडीले पनि ब्याक स्पिड ब्याक लिएर अनि अगाडि बढ्दाखेरि चढ्छ होइन। राजनीति पनि त्यस्तै हुनसक्छ भन्ने हिसाबले म एक कदम पछाडि हट्दै गरेको अवस्था हो अहिले।
अहिले।
डिसिसन लिन चाहिँ लिनै थिएँ ढिलो चाँडो। समर्थन मैले 3-4 वर्ष अगाडिदेखि नै गरेकै हो। अब कागजी रूपमा अथवा फर्मल रूपमा चाहिँ मैले त्यहाँ आफ्नो एउटा प्रक्रिया पुरा गर्न मात्रै बाँकी थियो, त्यो पनि केही समय पछाडि गरौँला भन्ने सोचेको थिएँ।
हो,
तर जेनजीको आन्दोलनले राजनीतिक उथलपुथल यस्तो बनाइदियो जसले गर्दाखेरि हामी अलिक अगाडि नै डिसिसन लिनु पर्यो। जसरी मेयरले पनि यति छिटो डिसिसन लिनुहुन्न थियो यदि जेनजीको आन्दोलन नभएको भए होइन।
हजुर हजुर।
उहाँले डिसिसन लिनुभयो, त्यसलाई सकारात्मक रूपले जनताले लिइदिनु भएको छ र धनबहादुर राईले पनि त्यो डिसिसन लिन जाँदैछ। त्यसमा पनि आम जनताले सकारात्मक रूपले नै त्यसलाई लिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ अब म पदीय हैसियतमा रहन्न होला भन्ने निर्णयमा रहन्न होला भन्ने म पुगेको छु।
अब वडा अध्यक्ष रहन्न त्यही तरिका
म कतिले त अब अस्ति नै पनि प्रवेश गरिसकेको भनेर पनि मान्नु भएको छ उहाँले, कतिले बधाई पनि भन्नुभएको छ, कतिले अब औपचारिक रूपमा चाहिँ अब भोलिदेखि म चाहिँ अब संसदीय पार्टीमा प्रवेश गर्दैछु भन्ने चाहिँ यहाँहरूलाई सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूलाई अवगत गराउन पनि चाहन्छु।
हो हो। औपचारिक रूपमा चाहिँ अब
54 सालको स्थानीय चुनावमा नै मलाई एमाले वडा सदस्यको टिकट चाहिँ दिएको, तर त्यतिखेर म 22 वर्षको थिएँ होइन, बिहा पनि गरेको थिइनँ।
ए
त्यस पछाडि मैले बिहा गरेको। अनि त्यसरी अब यतिखेर उमेरमा पढ्दै पनि छु भन्ने हिसाबले मैले त्यहाँ त्यतिखेर हामीले चाहिँ भीमबहादुर राई भन्नेलाई संस्था हामी आफै गएर तपाईँ उठिदिनुपर्छ भनेर उहाँले सदस्य खानुभयो, त्यतिखेर सदस्य जित्नुभयो, तर उहाँको कार्यकाल पुरा भएन।
हो चालदेखि।
74 सालदेखि जनप्रतिनिधिको यात्रा सुरु भयो। मलाई त त्यस्तो सोचेको पनि थिइनँ, मैले जनप्रतिनिधि हुन्छु जित्छु भन्ने पनि लागेको थिएन। म त 5को बासिन्दा, मेरो त घर यहाँ 4मा मैले बनाएको थिएँ, बसाइसरा पनि लिएको थिइनँ मैले होइन। मेरो भोट लिस्टै 5मा थियो। तर त्यतिखेरको माहौलमा अब सदस्य बनाउनु भने सदस्यमा नाम दियो, नाम दिएर उठ्यो, उठ्ने बित्तिकै फेरि जितियो पनि। त्यो
नमस्कार, MTV online TV YouTube channel हेरिनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
आज कस्तो खालको इन्टरभ्यू, यो प्राकृतिक रूपमा फुलेका यी फुलहरू झार जङ्गलको बिचमा धरान ४ का वडाध्यक्ष धन बहादुर राई यतिखेर हुन्छ। अध्यक्ष नमस्कार, आराम कुशल हुनुहुन्छ?
एकदम आराम।
चुनाव लाग्यो तर तपाईँलाई श्रमदानले छोडेन,
चुनाव चाहिँ लागिरहेछ।
के साह्रो श्रमको माया लागेको अध्यक्ष?
श्रमदान हामी बेमौसमे श्रमदान दाता होइन, हामी मौसम जतिखेर पनि श्रम गरिरहने मान्छे।
बेमौसमी
यो जतिखेर पनि गर्ने, उनीहरू चाहिँ मौसममा मात्रै गर्छन् नि त।
हो हो हो,
जब चुनाव आउँछ, जब भोट आउँछ त्यतिखेर गर्नेहरू थुप्रै हुन्छन्। तर हामी चाहिँ भोट आओस् कि भोट जाओस् कि होइन, जेसुकै आओस् हामीले हाम्रो आफ्नो कर्तव्य र दायित्व पुरा गरिरहनुपर्छ भन्ने लाग्छ मलाई।
नो मतलब। आज अध्यक्षज्यूसँग कुराकानी गर्दाखेरि अलिकति थोरै मलाई चाहिँ यहाँको विगत सम्झिनु मन पर्यो। अध्यक्ष, विगतका तपाईँको सङ्घर्ष यही ठाउँमा सुरु भयो, धरान ५ को देवी गाउँबाट होइन?
हजुर,
जन्मिनु त सङ्खुवासभा जन्मिनु भएको हो,
जन्मे पनि पले बढेको र पढेको भनेको चाहिँ यहीँ धरानमै आएर हो, त्यो पनि देवी गाउँमा। अनि त्यस पछाडि धरान हुँदै वैदेशिक उमा कर्मथलो बनाउँदै अहिले धरान 4मा।
विदेश कुन ठाउँमा जानुभएको थियो?
म साउदी कतार 14 वर्ष बसेँ।
ओहो, के गर्नुभयो काम चाहिँ साउदी कतारमा?
त्यस पछाडि आएर चाहिँ बेल्चा हान्ने काम गरियो, फायर वाचम्यान काम गरियो।
फायर वाच भनेको के हो?
फायर वाचम्यान भनेको चाहिँ यस्तो ठुल्ठुलो गहिरो हुन्छ, त्यो गहिरोभित्र काम गर्ने हुन्छ, कुनै अक्सिजनहरू नपुग्ने हुन्छ कतिलाई होइन, त्यो अक्सिजन पुगेको छैन भने त्यो सेफ्टीको रूपमा हेर्नुपर्छ त्यसलाई होइन।
हजुर
अनि त्यहाँ आग लागि हुनसक्छ होइन, अब के अरे ग्यासले भेटेर मान्छे मर्न सक्छ, त्यस्तो कुराहरू चाहिँ सुरक्षा गर्ने कुरा, जोगाउने कुरा, बचाउने कुरा त्यो पनि गरियो। त्यस पछाडि चिया टी बोय पनि गर्दै अनि एउटा अफिसकोमा एउटा क्लर्कको काम पनि गरिँदै थियो।
हजुर।
क्लर्कको काम गर्दा गर्दै अनि छुट्यो, डकुमेन्ट कन्ट्रोलर क्लर्कको रूपमा पनि काम गरेँ मैले।
ओहो,
त्यसमा चाहिँ पासपोर्टहरू 10-12वटा देशहरूको नागरिकको पासपोर्टहरू चेक गर्नुपर्ने, उहाँहरूको भिजिट भिसा, ट्रान्जिट भिसाहरू लाउनु पर्ने, अनि वर्किङ भिसाहरू लाउनु पर्ने, लिभ छुट्टी मिलाउनु पर्ने यावत कुराहरू। र हरेक प्रोजेक्टबाट चाहिँ कतिजना मान्छे छुट्टीमा जान्छ, उनीहरूको मेमो आउँछ, त्यो हेरेर तिनीहरूको पासपोर्ट निकालेर भिसा छैन भने भिसा लगाएर, भिसा छ भने के अरे लिभको प्रोसेस गरेर गर्ने कामहरू गरेको।
एउटा बाल्यकाल यो ठाउँमा बितेको, तपाईँ पढेको स्कुलमा अस्ति सहयोग पनि प्रदान गर्नुभयो बाहिरबाट होइन, त्यही ठाउँमा पढ्नुभयो।
हजुर,
यो ठाउँको भूगोल, यो ठाउँको वातावरणसँग परिचित एकजना व्यक्तित्व। कति वर्षको उमेरमा त्यसरी साउदी र कतार घुमिनुभयो?
म 22-23 वर्षदेखि म विदेश हिँडेको, 36, 37, 38 वर्षतिर म त्यो भएर बस आएँ।
त्यति मात्रै नभएर धरानमा पत्रकार बन्न पनि प्रयास गर्नुभयो।
म 22भन्दा अगाडि बिहा मैले 22मा गरेँ। अनि त्यो बिचमा मैले सङ्घर्ष गरेँ। म पत्रकार हकरदेखि लिएर त्यो घर घरमा पुऱ्याउनेदेखि लिएर पनि गरेँ। तर त्यसबाट पनि केही नभइसकेपछि चाहिँ म अनि विदेशतिर लागेको।
ए, पत्रिकाको हकर।
हकर पनि भएँ। अनि त्यतिखेर चाहिँ मलाई त्यो पत्रिकालाई सेटिङ गर्ने, कम्प्युटरमा सेटिङ गर्ने, डिजाइन गर्नु चाहिँ साह्रै मन लाग्थ्यो।
हजुर
त्यतिखेर हाम्रो बिना तामाङ दिदी भर्खरै छिर्नु भएको थियो धरानमा।
हजुर।
उहाँले चाहिँ मजाले गर्नुहुन्थ्यो। उहाँ त अब टाइपिस्ट भएर आएको मान्छे, हामी चाहिँ म चाहिँ टाइपिस्ट पनि गर्न जान्दिनँ थिएँ। अनि त्यो टाइप सिकेर त्यो सेटिङ गर्न पाएँ, त्यो एउटा इज्जतको कुरा हुन्थ्यो जस्तो लाग्थ्यो। अनि मैले त्यतिखेर धरान टुडे चल्थ्यो होइन, त्यो धरान टुडेमा पनि काम गरेँ मैले, त्यो पत्र पत्रिका पनि काम गरेँ। त्यस पछाडि केही नलागेपछि म विदेश हिँडेँ।
त्यस पछाडि विदेश जानुभयो, 14 वर्ष रहनुभयो, कति पैसा कमाउनु भयो?
पैसा त्यस्तो कमाइनँ, के कमाउनु र। त्यही विदेश बस्दाखेरि यहाँ पर 14,500 15मा जग्गा किनेको थिएँ।
ए, 15 नम्बर वडामा।
15मा त्यही मैले जति जति वर्ष बसे पनि त्यही हो कमाइ मेरो त्यहाँ। त्यसलाई चाहिँ पछाडि मैले 4,30,000 किनेको।
त्यतिखेर कति लाखमा किन्नुभयो?
त्यतिखेर मैले त्यो 3, 4, 5 वर्ष पछाडि त्यसलाई 25-30 लाखमा बेचेँ, 25 लाखमा बेचेँ। अनि त्यही एउटा मूलधनको रूपमा भयो। अनि अरू खासै त्यस्तो कमाइएन अब, किनभने घरको बच्चाहरू पनि पढाउनु पर्ने, फ्यामिली हेर्नुपर्ने यावत कुराहरू थियो। त्यसले गर्दाखेरि त्यस्तो प्रगति भएन, किनभने हाम्रो पैसा पनि धेरै कम थियो। अब त्यो तलब पनि हामी काम सिकेर गएको होइन, लेबरमा गएको मान्छे होइन, लेबरमा गएर बेल्चा हान्नेदेखि लिएर त्यो हरेक गएको मान्छे, त्यस्तो कमाइ चाहिँ थिएन। तर कमिएको जे जति छ त्यो चाहिँ सही सदुपयोग गरेर 4,30,000मा त्यो किनेर मैले पछाडि 7-8 वर्ष पछाडि होला 25 लाखमा बेचेँ मैले त्यो जग्गा।
है,
अनि त्यो चाहिँ एउटा मूलधनको रूपमा
त्यति नै हो।
त्यति नै हो।
तपाईँ पत्रिकाको हकर काम गर्दा कति पैसा पाउनुहुन्थ्यो महिनाको?
पाउने 1000 रुपियाँ भनेर दिएको थिएँ, तर मलाई तलबै दिएन,
त्यस्तो पीडा है।
पैसै दिएन। अनि मेरो के अरे नागरिकता पनि राखिदियो, मोफत गरिदियो, बन्धक राखिदियो।
ए, बन्धक।
अनि त्यस पछाडि के गर्ने गर्ने भइसकेपछि त्यतिखेरको समयमा मलाई 2000 रुपियाँ महिनाको तलब भएको भए म विदेश जाँदिनँ थिएँ कि। विदेश नजाने, विदेशमा किन अर्काको देशमा के अरे नोकर हुनु जानु जस्तो लाग्थ्यो मलाई।
हजुर।
तर पछाडि आफूलाई बाध्यता आइपरेपछि होइन जानलाई पर्दो रहेछ क्या, व्यावहारिक कुराहरूले गर्दाखेरि। अनिदेखि विदेश लाग्यो। विदेश जाँदा पनि हुन्छ अब कति साथीहरूको त झन् अझै विदेशमा बसेर थोरै तलब, त्यसमाथि तलबै नदिने, बस्ने ठाउँ पनि शरीर हिँड्नुपर्ने। तर मेरो चाहिँ कोरियन कम्पनीमा परेको थियो, डेलिम भन्ने कम्पनी। पैसा तलब थोरै भए पनि पैसा चाहिँ अब लिन्न भन्दा पनि टाइम पुगेपछि पैसा दिने कि, त्यो खालको स्थिति थियो।
आहा,
त्यसो हुनाले जे जति कमाएको थिएँ ठिकै राम्रै भयो भन्ने लाग्छ।
एउटा सङ्घर्षको मैदानमा भौतरिँदै हिँड्ने धन बहादुर राई, साइलो छोरो होइन?
हजुर हजुर।
र आज चाहिँ यसरी चाहिँ तपाईँ यो हिसाबमा राजनीतिक क्षेत्रमा, राजनीतिक यात्रामा कसरी सुरुवात गर्नुभयो? सबैभन्दा पहिला कहाँबाट सुरु भयो तपाईँको राजनीति?
राजनीति त म त्यसो त त्योभन्दा भनौँ न विदेश जानुभन्दा अगाडिदेखि नै म 20-21 वर्षको, 54 सालमा म 22 वर्षकै थिएँ भनौँ न। 54 सालको स्थानीय चुनावमा नै मलाई एमाले वडा सदस्यको टिकट चाहिँ दिएको।
ए
तर त्यतिखेर म 22 वर्षको थिएँ होइन, बिहा पनि गरेको थिइनँ। त्यस पछाडि मैले बिहा गरेको। अनि त्यसरी अब यतिखेर उमेरमा पढ्दै पनि छु भन्ने हिसाबले मैले त्यहाँ त्यतिखेर हामीले चाहिँ भीमबहादुर राई भन्नेलाई संस्था हामी आफै गएर तपाईँ उठिदिनुपर्छ भनेर उहाँले सदस्य खानुभयो।
हो,
त्यतिखेर सदस्य जित्नुभयो, तर उहाँको कार्यकाल पुरा भएन, किनभने 54 सालको जनप्रतिनिधिले पुरा काम गर्नु पाएन नि त। अनि त्यो हिसाबले गर्दाखेरि त्यतिखेर नै पाएको थिएँ। अनि त्यो नगरेपछि म विदेश जाने सोच पनि थियो, त्यो भएकोले गर्दा म नउठेको होइन। अब त्योभन्दा अगाडि हामी सामाजिक कामहरू, बाटो सरसफाइदेखि लिएर क्लबहरू चलाउनेदेखि लिएर साङ्गीतिक कार्यक्रमहरू लिएर हिँड्ने, नाटक साटक देखाउनेदेखि लिएर विद्यार्थी जीवनदेखि नै थियो नि त।
जस्तै मुना क्लबको तपाईँको हो
त्यसले गर्दाखेरि एक खालको सामाजिक काम गरिरहँदा, संस्थामा काम गरिरहँदा चाहिँ त्यो एक खालको राजनीति हुँदो रहेछ, राजनीतिक चेतना हुँदो रहेछ। त्यहाँबाट नै राजनीति चाहिँ इन्भल्भ भइसकेको थिएँ। अनि पछाडि म जब व्यावहारिक भएँ त्यतिखेर आम्दानीको स्रोत नभइसकेपछि त मान्छेले पनि हेर्ने दृष्टिकोण फरक हुन्छ नि त होइन।
हो हो
कामसाम गर्नु छैन, हल्ला गऱ्यो हिँड्यो होइन, यो र त्यो भन्यो, उसकोमा गोजीमा सुको पैसा हुँदैन भन्ने पनि हुन्छ। अर्को कुरो त आफू फेरि फ्यामिली ल्याइसकेपछि उसको जिम्मेवारी हुन्छ, त्यस पछाडि नानी हुन्छ, त्यसको पनि जिम्मेवारी बढ्छ। हरेक यावत कुराले गर्दाखेरि त्यहाँदेखि मैले त्यो सामाजिक काम र राजनीतिक काम नगरौँ भन्ने हिसाबले म विदेश लागेको। म 6-7 मा पढ्दा नै प्रदीप सरहरू र ध्यानबहादुर राईहरूले मलाई त्यो किताबहरू क्या, यो के अरे कम्युनिस्टको किताबहरू, सिद्धान्तको किताबहरू भेटेटी दिएर चाहिँ पढ्न लगाएको मलाई अहिले जस्तो याद लाग्छ।
ओहो,
प्रदीप सरले, ध्यानबहादुर राईहरूले त्यतिखेर होइन। अनि त्यतिखेर जीवनदेखि नै राजनीति छिरिसकेको थियो नि तपाईँको।
भनेपछि 22 वर्षमै अगाडिदेखि।
22 वर्षभन्दा अगाडि नै म त राजनीतिक चेतना थियो। 54 सालको चुनावमा त हामी पुरै भोट मागेर हिँड्यौँ। त्यतिखेर त यो चिउरा कहाँ खानु पाउनु, मकै भुटेको, उसिनेको आलु होइन, त्यस्तोहरू खाँदै हामी चाहिँ भोट माग्दै हिँडेको क्या तपाईँको होइन।
ओहो,
अब अझै गोरसमान दाईको कुरा सुन्ने हो भने त उहाँको त त्यो उहाँको पालामा त पर्चा पनि थिएन अरे हौ, गोबरले टाँस्नु पर्ने अरे, कपी हातले लेखेको कपीले लेखेको अनि रुखमा टाँस्नु पर्ने अरे।
ए हजुर,
त्यस्तो गरेर यहाँदेखि यो पानमारी घुमेर उहाँहरू सिधै माथि त्यो भेल्टारको डाँडामा पुग्थ्यो अरे बेलुका राति।
ओहो,
कस्तो पाराले चुनाव प्रचार गर्थ्यो होला।
है,
हाम्रो पालामा पनि गाडी भन्ने थिएन, बाइक भन्ने कुद्दैन थियो, हामी पनि हिँडी हिँडी नै बाँड्यौँ होइन।
माइक हुँदैन थियो। हो
म 54 सालदेखि अत्यन्तै सक्रिय भएर संस्थाको हिसाबले त अब गाउँघरमा यताउता गर्ने कुरा त म सधैँ नै थिएँ। हामी 14, 15, 16 वर्षदेखि नै देउसी भैलो कार्यक्रम लिएर नाटकहरू देखाउने, यो हरेक कार्यक्रमहरू गर्ने कुरा त गरिरहन्थ्यौँ। तर स्थानीय चुनावमा प्रवेश गरेर कुदेकै 54 सालदेखि हो क्या।
हो
आजभन्दा लगभग 38 वर्ष समथिङ होइन, 38 होइन, 38 होइन, 28, 29, 30, 32 साल जस्तो भनौँ न देखि नै म त 30 वर्षदेखि नै लागेको हो नि त। अनि त्यो हिसाबले गर्दाखेरि विदेश गइयो। अब चाहिँ राजनीति र सामाजिक काम नगर्ने भनेर गइएको थियो। तर पछाडि अर्काको देशमा बसेर आइसकेपछि फेरि यसो हेऱ्यो, आफ्नो घर अगाडिको बाटो होइन, ड्रेन, पानी, बत्ती, अत्यन्त आवश्यक आधारभूत कुराहरू कसले पुरा गर्छ भन्दा त आफै लाग्नुपर्ने, अरूलाई पनि भन्दै हिँड्नुपर्ने, हुँदाहुँदै पुलहरू बनाउनु पर्ने, कलभर्ट बनाउनु पर्ने होइन, खानेपानी ल्याउनु पर्ने जस्ता कुराहरूले गर्दा तानी नै रह्यो। अनि त्यसमा पनि हाम्रो यहाँ म यहाँ झरिसकेपछि त तपाईँको यो खोला अत्यन्तै बर्खामा उर्लिएर आउने होइन, एउटा हाम्रो बाटो काठको पुल थियो त्यो पनि बगाइदिने गरी बङ्गाइदिने कहिले।
हो
अनि त्यो भइसकेपछि सङ्घ संस्थामा कुद्दा कुद्दै सङ्घ संस्थाबाट कुदेर योजना ल्याएर काम गर्दा गर्दै गर्दा गर्दै एउटा राजनीतिक कुरा, राजनीतिमा प्रवेश गरेकै थाहा भएन हामीलाई, सामाजिक काम गर्दा गर्दै त्यसरी भएको हो भन्ने लाग्छ मलाई।
हो, भनेपछि यसरी तपाईँको राजनीति सुरु भयो। अब जनप्रतिनिधिको यात्रा तपाईँ 75 साल 74 सालदेखि
74 सालदेखि जनप्रतिनिधिको यात्रा सुरु भयो। मलाई त त्यस्तो सोचेको पनि थिइनँ, मैले जनप्रतिनिधि हुन्छु जित्छु भन्ने पनि लागेको थिएन। म त 5 को बासिन्दा, मेरो त घर यहाँ 4मा मैले बनाएको थिएँ, बसाइसरा पनि लिएको थिइनँ मैले होइन, मेरो भोट लिस्टै 5मा थियो। तर त्यतिखेरको माहौलमा अब सदस्य बनाउनु भने सदस्यमा नाम दियो, नाम दिएर उठ्यो, उठ्ने बित्तिकै फेरि जितियो पनि। त्यो भइसकेपछि झन् अझै प्रगाढ रूपमा राजनीति सुरु भयो, सामाजिक कामहरू गर्ने र जनताले पनि चिन्ने कामहरू हुँदै जाँदाखेरि अब मलाई अनि 79मा चाहिँ अध्यक्षको आकाङ्क्षी भयो।
79मा त अध्यक्ष हुनुभयो।
आकाङ्क्षी हुँदा थुप्रै आकाङ्क्षीहरू 3-4 जना थिए होइन। ती आकाङ्क्षीहरूसँग पनि मैले त सुरुदेखि नै समन्वय त गरेको थिएँ, म उठ्छु है भनेर पनि भनेको थिएँ। मान्न दाइ पनि हुन्छ अँ भन्दै हुन्थ्यो। पछाडि उहाँले वडा अध्यक्ष नपाएपछि उहाँ चाहिँ कलमतिर कुद्नुभयो। अनि अब राजन सदस्यमा बस्यो। अनि प्रतिस्पर्धीहरू भनौँ न, राजन मैले उसलाई पनि भनेँ म एकपल्ट गर्छु अनि तँ गर भनेर हाम्रो एक खालको कमिटमेन्ट पनि भएको थियो राजनसँग। त्यो हिसाबले गर्दाखेरि अब अहिलेसम्म आउँदाखेरि चाहिँ यो अवस्थामा आइपुग्यो भन्नु पऱ्यो।
र अब यो राजनीति हिसाबमा जनप्रतिनिधि भएर 79 सालदेखि यता चाहिँ एक प्रकारको फाल्टै खालको चाहिँ भोगाइहरू भोग्नु पर्यो तपाईँले। हिजोको विदेशको यात्रा अनि त्यतिखेर गरेको विदेशमा गरेको त्यो सङ्घर्ष, अहिले हामी यहाँ आनन्दले बसिरहेछौँ आफ्नै ठाउँमा, आफ्नै धुलो टेकेर, आफ्नै माटो टेकेर। बिचमा तपाईँसँगै चुनिनुभएका मेयर हर्क साम्पाङको अभियानले तपाईँको मन ठ्याक्कै तान्थ्यो।
अब होइन यस्तो छ, म पनि कहिल्यै पनि आफू चाहिँ सुकिलो मुकिलो भएर काम अरूलाई लाउनुपर्छ भन्ने सिद्धान्तको मान्छे होइन होइन। कति चाहिँ अब ट्याक्क आफू बस्ने, आदेश दिने, अर्डर गर्ने, यो गर त्यो गर भनेर भन्ने हुन्छ नि त। मलाई पनि चित्त बुझ्दैन कि आफूलाई पनि आफै इन्भल्भ भएर काम नगरेसम्म मलाई चित्त बुझ्दैन थियो। अनि ठ्याक्कै उहाँको पनि त्यही स्वभाव भएको हुनाले पनि हाम्रो एक खालको मिलेको हो भन्ने लाग्छ मलाई।
सुरुमा त उधुमै विरोध गरेँ मैले भन्नुभयो।
होइन, सुरुमा त यस्तो, अब सदस्य हुँदा पनि हामीलाई नगरसभामा ताली मात्रै पिट्नु लाउनुहुन्थ्यो। अब कार्यपालिका सदस्य भएर अध्यक्ष भएर जाँदाखेरि पनि ताली पिट भनेर भनेपछि त रिस उठ्छ नि त। अध्यक्ष हुँदा चाहिँ बृहत् छलफल हुँदो रहेछ, सबै कुरा थाहा हुँदो रहेछ, अनि उहाँहरूले सहमति गरेपछि सदस्यले ताली पिट्ने रहेछ भन्ने मेरो बुझाइ थियो नि त। तर त्यहाँ त उहाँहरूको त अझै त्यो त्यहाँ हामी अध्यक्ष हुँदा पनि हाम्रो त कुनै मान्यतै छैन। त्यो भएर हामीलाई कि तपाईँले गरेको डिसिसन गरेको कपी दिनु पऱ्यो पढ्नलाई, कि तपाईँले यो भएर यसरी भएको हुनाले ताली पिट्नु पऱ्यो भन्नु पऱ्यो तपाईँले भन्ने कुरामा मैले विरोध गरेको हो नि त।
बिचमा त्यसो हुँदाहुँदै त्यो अभियानले तपाईँलाई एकाग्र बनायो, एकातिर तानिदियो। त्यो अभियान तपाईँको लागि चाहिँ एउटा अफिम जस्तै बन्यो, होइन?
होइन, मलाई त कस्तो लाग्छ भने अब अरूको बानी के अरे लिनु भन्दा पनि लिँदैन र आफ्नो बानी छोड्नु भन्दा पनि छोड्न सकिँदैन अरे क्या।
हजुर।
अनि आफ्नो स्वभावसँग ट्याक्क मिलेपछि मलाई चाहिँ त्यस्तो भएको जस्तो लाग्छ क्या। अब कति त अब साथीहरू कति जनप्रतिनिधिहरू छन्, स्वास्थ्यले पनि साथ दिँदैन, कति उमेरले साथ दिएको छैन, कति शरीरले साथ दिएको छैन, उहाँ साथीहरू मन हुँदा पनि होला होइन।
साथ दिँदैन,
तर म चाहिँ अब गाउँघरमा कुदिरहने गरिरहने मान्छे, मलाई चाहिँ कम्फर्टेबल लाग्ने क्या, मैले चाहेको पनि त्यस्तै हो जस्तो लाग्ने क्या। हिजो म उहाँसँग नभेटी चाहिँ यस्तै मान्छे चाहिएको भन्ने मैले सोचेको थिइनँ, तर उहाँ जब उहाँको व्यवहारहरू देख्दै गयो, भिजनहरू देख्दै गयो, त्यो देखेपछि ओहो खोजेको मान्छे चाहिँ यस्तो रहेछ जस्तो लाग्यो क्या। त्यो हिसाबले आकर्षित हुँदै गयो भनौँ न।
तपाईँलाई सबैभन्दा पहिला कहाँ श्रमदान गर्न जानुभयो हर्क साम्पाङ?
म सबभन्दा पहिला माथि धन्यवाद ट्याङ्की माथि त्यो भालु खोलामा,
गिटी कुट्नु। ए यहाँ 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 धन्यवाद ट्याङ्की, यहाँ यहाँ।
भालु माथि भालु खोलामा गइयो।
हजुर।
तर त्यहाँ चाहिँ उहाँहरू चाहिँ 9-10 बजी मात्रै आउनुहुँदैछ, म 7 बजी पुगेँ। अनि हाम्रो भगत शेर राईलाई चाहिँ समीरको नम्बर थाहा रहेछ, अनि समीरलाई सोधेको, हामी त 9-10 बजी मात्रै आउँछौँ भनेपछि हामीले त्यहाँ ढुङ्गाहरू अलिअलि गऱ्यौँ, एक ट्र्याक्टर जति ढुङ्गा कलेक्सन गरिराखेर हामी झऱ्यौँ। अब त्यो मान्छे चिनेको पनि छैन, इन्ट्रेस्ट पनि छैन नि त। अब त्यो चाहिँ किन भन्दाखेरि भालु के सिउझट्टाको पानी ल्याउने कुरामा तपाईँले हामीले खाएको भन्दा मुनिबाट तानिदिनु भयो भने हामी तपाईँलाई श्रमदान गर्छौँ भनेको थिएँ मैले। एउटा वडा अध्यक्ष जस्तो जनप्रतिनिधि जस्तोले बोलेको कुरा त पुरा गर्नुपर्छ भन्ने हिसाबले म गएँ। अनि त्यहाँ त्यसरी भयो। अनि यहाँ धन्यवाद ट्याङ्कीमा पनि ढुङ्गा कुट्नेमा दुईचोटि जति गइयो, एक दुईजनाले चिन्नु हुँदो रहेछ, अनि चिन्नेले पानीहरू ल्याइदिनु भयो, अनि खाना पनि खाइयो।
हजुर।
अनि मेरो साहबले ट्र्याक्टरमा ढुङ्गा लोड गर्नु लाउनु एकछिन लगाइयो, त्यहाँ त्यति धेरै चिनेको पनि थिएन। अनि त्यहाँसम्म अलिक आफूलाई अनइजी भइरहेको थियो क्या, अलिक अप्ठ्यारो भइरहेको थियो। त्यहाँदेखि पछाडि चाहिँ हामी जब त्यो कोकाको पानी तान्न गइसकेपछि त्यहाँदेखि चाहिँ हाम्रो एक खालको ओहो काम त यो रहेछ यसरी रहेछ भन्ने भयो नि त, चिनजान पनि बढ्दै गयो। त्यहाँदेखि चाहिँ हाम्रो एकदम प्रगाढ हुँदै गयो क्या तपाईँको। अब तपाईँ पनि त्यहाँदेखि पछाडि जोडिनु भयो बिस्तारै, त्यहाँदेखि कमान सिंहहरू जोडियो, यहाँ दिपेश याम्पूहरू जोडिँदै गइसकेपछि पत्रकारहरूले पनि हामीलाई चिन्न थालेपछि अनि सजिलो भयो।
हो हो हो। भनेपछि अब एक प्रकारको लत बसिसक्यो, तर तपाईँको पार्टी नेकपा एमाले तपाईँलाई अङ्कुश लगाउने र हातखुट्टा बाँध्ने प्रयास गर्यो
होइन, मलाई त अङ्कुश मात्रै होइन नि, मुख समेत बन्द गरेर चुप लागेर बस भन्नेसम्म लगाएँ नि।
है?
जब म अहिले पछिल्लो चरणमा म कार्यपालिकामा आफ्नो बाहेक अरूको विषयमा बोल्दै बोल्दिनँ, किनभने अरूको विषयमा बोलेपछि त उहाँहरूलाई त गाह्रो भइहाल्ने नि त। त्यो भएर म मौन बस्थेँ। तर पत्रकारहरूले विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी तपाईँले उठेर यो शब्द बोलिदिनु पऱ्यो, यो भनिदिनु पऱ्यो भनेर त कति पटक भन्यो भने, तर म नबोल्दै राम्रो हुन्छ भने नबोलौँ भन्ने लाग्यो क्या मलाई। र मेरो आफ्नो एजेन्डा छ भने चाहिँ उठेर आफ्नो कुरा राख्ने मात्रै हो। त्यहाँदेखि अरूको विषयमा बहस छलफल मैले गरिनँ पछिल्लो चरणमा आएर।
हजुर।
नभए त हरेक भ्यूमा बोल्ने आफ्नो एउटा बाटोहरू हुन्छ नि त होइन, त्यो भ्यू अनुसार बोल्न सकिन्छ नि त। तर त्यो कुराहरू चाहिँ अब नबोल भनेपछि नबोल्दा चाहिँ राम्रो पार्टीलाई लाग्छ भने नबोल्नु नि त भन्ने पनि लाग्यो। आफ्नो कुरा चाहिँ नछोड्ने, अरू कुरा चाहिँ मा चाहिँ इन्टरफियर नगर्ने भनेर म मौन बसेको हो। अनि त्यो भइसकेपछि त उहाँहरूले त अब नबोल्ने, नजाने, नगर्ने होइन, अब यो यस्तो कुरामा चाहिँ यो गलत हो भन्नुपर्ने, कहिले कति राम्रो कुराहरू गरिरहेको कुरा पनि यो चाहिँ गलत हो भनेर विरोध गर्नुपर्ने क्या। त्यो त मेरो धर्मले मान्दैन, मेरो आत्माले मान्दैन क्या। सत्य कुरालाई सत्य भन्नुपर्छ,
हर्क साम्पाङको विरोध गर भने।
अनि सही कुरालाई सही भन्नु पर्दैन हामीले, तर त्यो त हुँदैन।
हो हो
अब कति ती कार्यपालिका सदस्य हाम्रै दलका साथीले पनि भन्यो नि त, तपाईँहरू किन बोल्नुहुन्न भनेर 5 करोड मलाई समेत अङ्कित पनि गर्नुभएको छ उहाँहरूले।
हो हो।
अब हामी बोल्ने भनेको आफ्नो बोल्ने हो, अरूकोमा बोल्ने मन छैन हामीलाई, बोलिँदैन पनि होइन। दबाब दिइसकेपछि हामी किन बोलिरहने भन्ने पनि लाग्छ क्या।
र यो सँगै अब तपाईँ यो माथिको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्ने ठाउँमा हजारौँको श्रमदान,
त्यतिखेर चाहिँ
अत्यन्त तपाईँलाई पीडा थियो
अत्यन्त मलाई सिकन्जा कसिएको थियो, मलाई चाहिँ अत्यन्तै चाहिँ दबाब थियो त्यतिखेर क्या पार्टीबाट।
पार्टीबाट,
तर म त्यतिखेर जान मन लाग्थ्यो,
तेरो खुट्टा भाँचिदिन्छु, तेरो हात
जानु मन लाग्थ्यो, जानुपर्ने। अनि त्यहाँको मान्छेहरूले गरिरहेको त्यत्रो गरिरहेको छ, हामी किन नगर्ने भन्ने लाग्थ्यो, मनमा हुटुटी हुन्थ्यो।
है लुकेर मास्क लगाएर।
त्यो हिसाबले म बिहानै पनि जान्न थिएँ। जब मान्छे झडङ डुडुङ आइसक्थ्यो अनि त्यो धेरै मान्छे भएपछि त वास्ता हुँदैन नि त, हो त्यतिखेर जान्थेँ र अनि मासहरू नघटिकन म निक्लेर फर्किन्थेँ क्या। त्यस्तो दबाब हुँदाहुँदै पनि अब त्यतिखेर हाम्रो दीपक कामरेड दीपकले भन्नुहुन्छ, तपाईँ लुकेर काम गरिरहेको मिना दिदीले फोटो खिचेर हालेको कुरा मैले अहिले पनि याद गरिरहन्छु भन्छ क्या मलाई। अनि त्यो चाहिँ मिना दिदीले चाहिँ कसरी चिन्नुभयो थाहा भएन, खिच्नुभयो फोटो होइन। अनि हर्क साम्पाङ मेयर उप के अरे कार्यवाहक मेयर के अरे पूर्व मेयरले पनि देख्नु भएको रहेछ मलाई त्यो गिटी कुटेको थियो। तर त्यो दिन उहाँ बोल्नु भएन, तर पछाडि उहाँले खोल्नुभयो नि त, उहाँले खोल्नुभयो त्यो कुरा चाहिँ मलाई थाहा थियो भन्नुभयो नि त उहाँले। त्यस्तो सानो सानो कुराहरूले गर्दा पनि अब अत्यन्तै प्रेसर, अहिले पनि धेरै प्रेसर छ होइन। दलको एकातिर आफ्नो ऊ होला, अब एकातिर आफ्नो समर्थकहरू देश विदेशमा रहने समर्थकहरूले अत्यन्तै धेरै प्रेसर गरिरहेको अवस्था हो। अनि त्यसो हुनाले गर्दाखेरि कहिलेकाहीँ भाग्यमानी पनि लाग्छ, सबैको साथ समर्थन देख्छु, कहिलेकाहीँ साह्रै अभागी रहेछु जस्तो पनि लाग्छ त्यो हरेक किसिमको प्रेसर आउँदाखेरि होइन। र अर्को जनताले दिएको जनमतको 5 वर्ष कार्य अवधि पुरा गर्न नपाउँदा आफ्नै त्यहाँ नै दुःख पनि छ होइन। अब समय अवधि पुरा गर्न नसक्ने भन्ने कुरा पनि छ त्यहाँ होइन, हरेक किसिमको छ त्यहाँ।
त्यो बेलाको पीडा तपाईँलाई धम्की धाक धम्की कस्तोसम्म आयो भन्नुहोस् त?
अब त्यतिखेर त मलाई त धेरै कुरा आयो नि, केटाहरू पठाउँछु समेत भन्यो, पैसा किन दिँदैनस् पनि भन्यो, हरेक भनेको छ नि उहाँहरूले।
तेरो घरमा केटा पठाइदिएँ, तपाईँले मलाई भन्नुभएको थियो त्यो कुरा
उहाँहरूले त हेप्नु भएको नि, यसलाई थर्काउँदा तर्साउँदाखेरि चाहिँ यो त्यतिकै लचक्क भएर आउँछ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने लाग्यो होला। तर म पनि 2036 32 सालदेखि 34 सालदेखि धरानमा बसेको, मैले धरानको समग्र अरू नयाँ पार्टीको त म भन्दिनँ, पुरानो दलको साथीहरू चाहिँ प्रायः गरेर म चिन्छु क्या, को कस्तो के छ, के गर्छ, के हो व्यवसाय हो, के हैसियत हो, राजनीतिक हैसियत र पृष्ठभूमि के हो भन्ने कुरा मलाई थाहा छ क्या।
सायद। हजुर, उसको हैसियत के हो,
तर उहाँले सोच्नुभयो कि यो जाँठो यो मुलालाई हामी थर्काएरै ठेगान लाइन्छ भन्ने खालको उहाँहरूको उद्देश्य त्यस्तो हुन सक्दैन।
ठेगान लाउँछौँ, तर्साउँछौँ,
किनभने धनबहादुर राई बिराउँदैन, झुटो बोल्दैन होइन, र डराउँदैन पनि क्या। धनबहादुर राई एक खालको आफ्नो तरिकाले नबिराउनु नडराउनु भन्छ नि त, त्यो हिसाबले गर्दा म चाहिँ झुटो मैले किन बोल्दिनँ भन्दाखेरि मैले बिराएको छैन किन झुटो बोलिरहनु होइन, मैले गल्ती गरेको छुइनँ किन म डराउनु भन्ने जस्तो लाग्छ क्या। अनि त्यो हिसाबले म त्यही सदनमा म पढेँ, 6 देखि 10सम्म सदनमै पढेको हो होइन। म यही के अरे पुरानो बजार हुँदै माथि 0 पोइन्टदेखि तलको छातासम्म ल्याएर दाउरा बेच्ने मान्छे मै हो होइन। धरानभरि ढलाइ गर्दै कुल्ली काम गर्दै हिँड्ने मान्छे मै हो होइन। अब त्यसो हुनाले यहाँको भूगोल, यहाँको हावापानी, यहाँको नेताहरूको विषयमा मलाई सबै कुरा थाहा छ।
थाहा छ।
त्यसो हुँदाखेरि
अध्यक्षज्यू, जुन त्यतिखेर तपाईँले मलाई एउटा शब्द भन्नुभएको थियो, त्यो शब्दले मलाई निकै भावुक पनि बनायो। जो एकजना आमा अथवा एकजना झापाबाट आउनुभयो र धरानको श्रमदाताहरूलाई पानी बाँड्दै हुनुहुन्थ्यो रे।
होइन आमा मात्रै होइन कि आमै आमाको एउटा समूह, आमैको समूह
हजुर, ए आमा समूह, के रहेछ यो घटना? तपाईँ निकै भावुक हुनुभएको थियो
होइन। त्यो चाहिँ उहाँहरू त्यो दिन 10 जना कति आउनुभएको छ,
त्यो 30 लाख लिटरको ट्याङ्कीमा
दमकतिर कतैको हो, त्यहाँ सबै छोरी मान्छे छोरी मान्छे आउनुभएको थियो। अनि उहाँहरूले त्यो दिन चियादेखि लिएर पानी, खानेकुरा, खाजा नास्ता सबै व्यवस्थापन गर्नुभएको छ। अनि उहाँहरू आफै पनि काम गरिरहनु भएको थियो क्या, गरिरहनु भएको थियो।
श्रमदातालाई। हजुर,
त्यसको छेउमा मैले चाहिँ बोलिनँ पनि, उहाँले मलाई चिन्नु पनि भएन, मैले कुटिबसेँ, उहाँहरूले पनि कुटिरहनु भएको थियो, कुट्दै हुनुहुन्थ्यो। अनि त्यसो गरेर एउटा बाहिरबाट जहाँ न उसले यो पानी खान्छ न यो विकास उसले चाहिँ विकास भन्ने अनुभूति गर्छ, त्यस्तो मान्छेले आएर आफूले खानेकुरा ल्याएर खुवाएर आफू श्रम गर्छ।
धरानको विकासको अनुभूत गर्छ
अनि त्यसमा चाहिँ हामी यी धरानमा बस्ने त्यही विकासमा अपनत्व लिने त्यही जनप्रतिनिधि, त्यहीँको जनप्रतिनिधि र त्यहीँको चाहिँ एउटा आम नागरिकले चाहिँ विरोध अथवा विमति जनाइराखेको छ र कुनै जनप्रतिनिधि त्यहाँ काम गर्न खोज्दा त्यसलाई चाहिँ अङ्कुश लगाइरहेको छ।
जनप्रतिनिधि,
त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ एक खालको मलाई मनमा एकदमै अप्ठ्यारो लाग्ने क्या। हामी लुडो खेलिरहेछौँ, तास खेलिरहेछौँ बसेर होइन, गफ गरिरहेछौँ, क्यारम बोर्ड खेलिरहेछौँ, तर अरू ठाउँको मान्छे आएर धरानको समृद्धिको लागि होइन भोकै तिर्खै आफ्नै घाँस काटेर ल्याएर गरिरहेको देख्दाखेरि चाहिँ मनमा कस्तो कस्तो लाग्ने क्या।
धरानको विकासको लागि हजुर।
अनि त्यति हुँदा पनि हामीमा परिवर्तन आएन भने कहिले परिवर्तन हुन्छ, कहिले परिवर्तन आउँछ र हामी कहिले परिवर्तन हुन्छौँ र बदलिन्छौँ जस्तो लाग्छ क्या मलाई।
त्यो तपाईँले त्यसले चाहिँ धेरै छुयो
धेरै छुने। अब जस्तो कहाँ कहाँ काठमाडौँदेखि आएर, इन्डिया सिक्किमदेखि आएर, भुटानदेखि आएर चाहिँ कहाँदेखि मान्छे आएर चाहिँ श्रम गरिरहेछ, तर हामी आफै चाहिँ यहाँ बसेर विरोध गरिरहेछौँ, खुट्टा तानिरहेछौँ होइन। गर्नेलाई हौसला दिनु त कता कता, साथ समर्थन दिनु त कता कता, त्यसको विरोध गरिरहेछौँ, प्रतिविरोध गरिरहेछौँ होइन। अब देश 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 कता गइरहेछ त्योसँग मतलब छैन होइन। देश भनेको सधैँ रहिरहने कुरा हो, हामी चाहिँ यहाँ जे गरे हुन्छ भन्ने खालको तरिकाले मैमत्त तरिकाले लागिरहेको जनताहरू देख्दाखेरि त्यस्तो लाग्छ।
है। अब त्यसपछि तपाईँ यस्तो तरिकाले लाग्नुभयो श्रम अभियानमा, तपाईँको वडामा दुई तिनवटा निकै राम्रा काम भए।
अब राम्रो
यो ज्येष्ठ पार्क, ज्येष्ठ नागरिक पार्क बन्यो यहाँ।
भन्दा पनि अब कोसिस गरिरहेका छौँ, त्यसमा त हामीले के र अब यसो गर्ने भनेर भनियो, तपाईँहरू सामाजिक सञ्जालले सम्प्रेषण गरिदिनु भयो, जसको कारणले गर्दाखेरि मनकारी व्यक्तित्वहरूले आफ्नो घाँस काटेर पठाउनु भयो, जसले गर्दाखेरि त्यो बन्यो र अहिले चाहिँ धनबहादुर राई हाई हाई भइरहेको देखिन्छ, धनबहादुर राईले गर्यो भनिरहेको देखिन्छ। तर त्यहाँ अप्रत्यक्ष रूपमा चाहिँ जसले घाँस काटेर पठायो, जसले चाहिँ ती डोनरहरूलाई चाहिँ जोडाउने काम गर्यो भनेको चाहिँ मिडियाकर्मी साथीहरूले अत्यन्त ठुलो भूमिका खेलिदिनु भयो। त्यसो हुनाले त्यो चाहिँ सबै मैले गरेको भनेर क्रेडिट लिनु हुँदैन, मिल्दैन पनि। त्यसमा चाहिँ सबैको साझेदारी, हामीले समाजमा केही चाहिँ मिलेर काम गर्ने अथक प्रयास चाहिँ गऱ्यौँ भन्नुपर्छ भन्ने लाग्छ मलाई।
एउटा कस्तो भने त्यस पछाडि तपाईँको यो एउटा पुरानो वडा कार्यालयमा पार्क बन्यो, श्रमदानबाटै बन्यो, श्रमदान र दाताहरूबाटै बन्यो ढुङ्गे कला पार्क।
हजुर हजुर
अहिले देशकै एउटा नमुना पार्क बनेको छ, ढुङ्गै ढुङ्गा मात्रै कला भएको, यति धेरै ढुङ्गाको कला छैन।
हजुर
र यो मासतिर चढ्ने पदमार्ग बनाउनु भयो है।
हजुर।
र त्यो बिचमा फेरि तपाईँले एउटा अब्सटेकलहरू आयो पार्टीबाट,
मलाई कारबाहीको सिफारिस गरियो।
कारबाहीको सिफारिस भयो,
पहिला सुरुमा चाहिँ मौखिक थ्रेट गरियो होइन, मौखिक रूपमा चाहिँ त्यसो नगर भनियो, त्यस पछाडि जिल्लासम्म पुऱ्याइयो, जिल्लामा जाने काम पनि भयो, स्पष्टीकरण दिनु पर्यो।
स्पष्टीकरण दिनु पर्यो।
त्यस पछाडि चाहिँ अब आएर लिखित जवाब दिनुपर्छ भन्दै गरेको अवस्थामा मैले त्यो चाहिँ मानिनँ। अहिलेसम्म थियो, अहिलेसम्म त्यो कुरा चाहिँ स्थगित नै थियो। तर अब चाहिँ पार्टी मौन बसिरहेको अवस्था चाहिँ किन भन्दाखेरि अब यो चुनाव पश्चात चाहिँ धनबहादुर राईलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा होला। अब कतिपय कुराहरू मेरो अभिव्यक्तिहरू पनि कतिपय कुराहरू पार्टीलाई लाग्ने खालको भयो होला। तर म आग्रहपूर्वक नरहिकन गर्दाखेरि चाहिँ मैले चाहिँ के भनेको भन्दा, यदि कसैले मलाई केही कुराको विश्लेषण गर्न लाउँछ भने म त्यस्तो विश्लेषक त होइन, त्यस्तो विश्लेषण गर्ने मान्छे पनि होइन म, तर पनि विश्लेषण गर्न लाउँछ भने त म कुनै पनि पार्टी, जाति, धर्म, संस्कार, संस्कृति भन्दा माथि उठेर विश्लेषण गर्नुपर्छ होइन। कालोलाई कालो, सेतोलाई सेतो भनेर जानु सक्नुपर्छ, अनि मात्रै विश्लेषण गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो विश्लेषण गरिरहँदा कतिपय पार्टीलाई त्यो चाहिँ भनौँ न क्षति हुने खालको अथवा त्यसलाई चाहिँ नकारात्मक सेन्स पर्ने खालको चाहिँ भाष्यहरू तयार भएको होला, जसले गर्दा पार्टीहरू अब अलिकति जुर्मुराइरहेको अवस्था होला। तैपनि ठिकै छ, अब एक वर्ष बाँकी रह्यो होला होइन। म कहिल्यै पनि यो पार्टीले मलाई पालेको छ, पाल्छ र मैले यहाँबाट जिरहेको छु भन्ने पनि छैन। पार्टी एउटा माध्यम हो होइन, एउटा माध्यम हो। पदीय हैसियतमा म पुगेँ, त्यो पदीय हैसियतमा पुर्याउन पार्टी मात्रै 100% होइन, 50% पार्टी हो भने 50% म आफै पनि हो जस्तो लाग्छ। त्यसो भन्दा धन्दाले घमण्ड गऱ्यो भन्छ होला, किन भन्नुहुन्छ नि मसँग 20वटा वार्डको वडाध्यक्ष चाहिँ होइन, 20वटा वार्डको वडाध्यक्ष जनप्रतिनिधिमा उठिरहँदा 10वटा वार्डले किन मात्रै जित्यो, किन 10वटा वार्ड हार्यो भन्ने कुराको प्रश्नको जवाब जबसम्म आउँदैन तबसम्म पार्टीले जिताएको भन्ने कुरा हुँदैन होइन। त्यसो हुनाले व्यक्तिमा डिपेन्ड हुने कुरा पनि हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब चाहिँ सायद अब यो जुन म त 90% नै राजनीति नगरौँ भन्ने पक्षमा थिएँ, तर देश विदेशमा रहनुहुने जसले हिजो विकासको काममा श्रमदानमा खाइ नखाइ आफ्नो घाँस काटेर पठाउनुहुने दाजुभाइ दिदीबहिनी आमाबाबुहरूले जुन खालको एक खालको चाहिँ साथ समर्थन दिनुभएको छ, जुन खालको सहयोग गर्नुभएको छ, जुन खालको शिर उठाउने गरेको छ, जतिखेर जतिखेर धनबहादुर राई आपदमा पर्छ त्यतिखेर चाहिँ एउटा सतीछाल झैँ उभिएर होइन, फेटा गुट्ने, माला लाउने, सम्मान गर्ने, त्यसो होइन भन्ने, त्यो छैन भने हामी छौँ भन्ने, यहाँ आउनुहोस् भन्ने, त्यहाँ त्यो के हो र हामी गर्छौँ भन्ने खालको जुन खालको साथ समर्थन, न्यानो समर्थन छ, त्यो समर्थन चाहिँ मैले भुल्न नसकेको हुनाले त्यो समर्थन चाहिँ जो कोहीले पाउँदैन भन्ने लाग्छ मलाई। मैले चाहिँ त्यो समर्थन पाएको छु। त्यो समर्थनले गर्दा पनि अब एक स्टेप चाहिँ राजनीति गर्नुपर्छ कि भन्ने मोडमा पुगेको हुँदाखेरि अब पाइरहेको पदीय हैसियत पनि छोडेर जाने निर्णयमा म पुगेको छु।
भनेपछि तपाईँ अब वडाध्यक्ष छोड्दै हुनुहुन्छ
अब यो पदीय हैसियत चाहिँ यस्तो छ, कुनै पनि स्पिड लिनको लागि गाडीले पनि ब्याक स्पिड ब्याक लिएर अनि अगाडि बढ्दाखेरि चढ्छ होइन, राजनीति पनि त्यस्तै हुनसक्छ भन्ने हिसाबले म एक कदम पछाडि हट्दै गरेको अवस्था हो अहिले।
अहिले। भनेपछि आज तपाईँले अत्यन्त गम्भीर तपाईँको बोल्ड डिसिजन योभन्दा अगाडि कुरा गर्दैछौँ हामीले, आज तपाईँले सुनाउनु भयो।
म यो डिसिजन लिन चाहिँ लिनै थिएँ ढिलो चाँडो। समर्थन मैले 3-4 वर्ष अगाडिदेखि नै गरेकै हो। अब कागजी रूपमा अथवा फर्मल रूपमा चाहिँ मैले त्यहाँ आफ्नो एउटा प्रक्रिया पुरा गर्न मात्रै बाँकी थियो, त्यो पनि केही समय पछाडि गरौँला भन्ने सोचेको थिएँ।
हो
तर जेनजीको आन्दोलनले राजनीतिक उथलपुथल यस्तो बनाइदियो जसले गर्दाखेरि हामी अलिक अगाडि नै डिसिसन लिनु पर्यो। जसरी मेयरले पनि यति छिटो डिसिसन लिनुहुन्न थियो यदि जेनजीको आन्दोलन नभएको भए होइन।
हजुर हजुर।
उहाँले डिसिसन लिनुभयो, त्यसलाई सकारात्मक रूपले जनताले लिइदिनु भएको छ र धनबहादुर राईले पनि त्यो डिसिसन लिन जाँदैछ। त्यसमा पनि आम जनताले सकारात्मक रूपले नै त्यसलाई लिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ अब म पदीय हैसियतमा रहन्न होला भन्ने निर्णयमा रहन्न होला भन्ने म पुगेको छु म।
अब वडाध्यक्ष रहन्न है। अध्यक्ष, अब तपाईँको यात्रा अगाडि अब बढ्यो राजनीतिक हिसाबमा, जुन तपाईँ योभन्दा अगाडि म आम जनता भएर बस्छु होला भनेर भनिरहनु भएको थियो होइन, अब चाहिँ एउटा राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको मान्छे त्यही राजनीतिक उमै जाँदै हुनुहुन्छ।
अब 15 महिनाको पिरियडमा म अगाडि बढ्ने कि अथवा ब्याक हुने कि अथवा आम नागरिक हुने कि भन्ने कुरा चाहिँ पछि डिसिसन गर्छ।
हजुर हजुर।
किनभने धरानको राजनीति भेलटारको मौसम जत्तिकै परिवर्तनशील छ। म यसै हुन्छु भनेर अहिले म त्यो छोडी पनि राखेको अवस्था होइन। तर पनि आम समर्थकहरूले जुन खालको आशा र भरोसा राख्नु भएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई, त्यसको सम्मान र त्यो विश्वासमा चाहिँ म जहिले पनि उत्रिरहनु, उभिरहन मन लाग्छ।
त्यसको सम्मान गर्दै।
जुन किनभने उहाँहरूले यस्तो साथ समर्थन दिनुभएको छ, त्यो चाहिँ मेरो जन्म दिने बुवा आमाले पनि त्यसरी साथ समर्थन दिएको थिएन जस्तो लाग्छ मलाई। बुवा आमाले दिनु त धेरै दिनुभयो होला, तर पनि त्यस्तो खालको समर्थन क्या अत्यन्तै न्यानो समर्थन दिनुभएको छ उहाँहरूले।
हजुर।
त्यो समर्थनको सम्मान गर्न पनि चाहन्छु म। त्यो चाहिँ कति व्यक्तिहरूले त्यस्तो भए हुन्थ्यो भन्ने मान्छेहरूले पाएको छैन, तर मलाई चाहिँ त्यसको वास्तै नहुँदा पनि त्यतिकै साथ समर्थन पाउनु भनेको ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
अब तपाईँ सिधै भन्नुपर्दा निवर्तमान मेयर हर्क साम्पाङसँग सँगै रहने अगाडि बढ्ने योजना बनाउनु भयो
अब हिजोसम्म पनि म सँगै नै थिएँ, साथमै थिएँ, उहाँको भिजनमा म हिँडी नै रहेको थिएँ। अब चाहिँ एकदमै नियमसम्मत अगाडि बढेर एकचोटि हिँड्नुपर्छ कि भन्ने डिसिसनमा पुगेको छु म।
भनेपछि आज आम दर्शकहरूलाई सायद पहिलोपटक यो हेरिरहनु भएको छ देश विदेशबाट, र आज हामीले यस्तै तरिका
कतिले त अब अस्ति नै पनि प्रवेश गरिसकेको भनेर पनि मान्नु भएको छ उहाँहरूले, कतिले बधाई पनि भन्नुभएको छ, कतिले अब औपचारिक रूपमा चाहिँ अब भोलिदेखि म चाहिँ अब संसदीय पार्टीमा प्रवेश गर्दैछु भन्ने चाहिँ यहाँहरूलाई सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूलाई अवगत गराउन पनि चाहन्छु।
हो औपचारिक रूपमा चाहिँ अब
धन्यवाद।
तपाईँको मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ? अब
सम्पूर्ण मतदाताहरूलाई म 5 वर्ष पुरा गरिसकेपछि म आउने जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि उहाँहरूलाई धन्यवाद दिएर कति काम गर्न नसकेको कुराहरू यो चुनौतीहरू छ भनेर, यहाँ यो खाँचो छ भनेर, त्यहाँको आवश्यकताहरू, जनताको चाहनाहरू यति गर्न सकियो, यति गर्न बाँकी छ भनेर चाहिँ सम्पूर्णलाई एउटा प्रेस मिट गरेर जाने मेरो इच्छा रहन्थ्यो। त्यो चाहिँ एक वर्ष अगाडि नै जानुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण धरान ४का आम दाजुभाइ दिदीबहिनीहरू जसले मलाई दुई दुई पटक चाहिँ मत दिएर एउटा सत्तामा पुर्याउनु भयो, त्यसको लागि अत्यन्त विशेष धन्यवाद भन्न चाहन्छु। त्यसमा संस्थागत रूपमा, व्यक्तिगत रूपमा, सामाजिक रूपमा, होइन, भाइचाराको रूपमा, हरेक किसिमको रूपमा, धार्मिक रूपमा, हरेक किसिमको रूपमा पनि आस्था राख्ने मान्छेहरूले बल माग्नुभयो अथवा चाहिँ भाकल गर्नुभयो कि के गरेर होइन चुनाव जिताउने काम गर्नुभयो, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद। त्यो म भाग्यमानी भन्छु क्या, धनबहादुर राईले जित्नुपर्छ भनेर भाकल गर्ने, धनबहादुर राईले जित्नुपर्छ भनेर चाहिँ त्यहाँ साथ दिने, धनबहादुर राईले चाहिँ जित्यो भने राम्रो हुन्छ भनेर सोचिदिनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई धरान ४का आम जनतालाई अब कुनै शब्दले पनि त्यो ठ्याक्कै भन्दाखेरि उहाँहरूको भावना कदर हुन्छ भन्ने शब्द छैन मसँग, तर पनि उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु एमटिभी अनलाइनको तर्फबाट। र सङ्घ संस्थाले पनि अतुलनीय भूमिका खेल्नु भएको छ, व्यक्तिले पनि त्यस्तै खेल्नु भएको छ। अनि के अरे दलका साथीहरू पनि छन्। मैले दल नै नराम्रो र दलका सबै मान्छे नै नराम्रो भनेको छैन, केही केही लिडरसिप गर्ने मान्छेसँग मात्रै मेरो असन्तुष्टि हो होइन, नभए दलका साथीहरूले पनि अत्यन्तै ठुलो भूमिका खेलिदिनु भएको छ। त्यसको लागि अत्यन्त सम्पूर्णलाई सम्झिन चाहन्छु। धन्यवाद।
आजको यो संयोग कस्तो भयो अध्यक्षज्यू? आज अध्यक्षज्यू बहालवाला अध्यक्षलाई आज अध्यक्षज्यू भनेर आज यो मेरो यो इन्टरभ्यूमा मात्रै अन्तिम इन्टरभ्यू रहेछ अध्यक्षबाट है,
हजुर, सायद हुनसक्छ।
र तपाईँले जुन एउटा निर्णय गर्नुभएको छ, यो बोल्ड डिसिसनको कुरा अस्ति गर्नुभएको थियो, आज चाहिँ अध्यक्ष छोड्दैछु, वडा अध्यक्ष छोड्दैछु र श्रम संस्कृति पार्टीमा प्रवेश गर्दैछु भन्नुभयो। यहाँको आगामी दिन सुखद रहोस् र तपाईँको जति पनि समर्थकहरू देश विदेशमा रहने समर्थकहरूले जुन तरिकाले माया गरेर हौसला दिएर तपाईँलाई चाहिँ यसरी गर्नुहोस् उसरी गर्नुहोस् सल्लाह सुझाव दिइरहनेले अझ योभन्दा चौगुना धेरै साथ सहयोग गरोस् भन्न चाहन्छु। र सम्पूर्ण माया गर्ने दाता दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ र बिदा माग्नुहुन्छ?
अत्यन्त सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यो साथ समर्थन चाहिँ जहिले पनि रहिरहोस्। जसरी हर्क साम्पाङले भन्नुहुन्छ नि, चन्द्र र सूर्य रहेसम्म यो नेपाल भन्ने धरती र पृथ्वी रहन्जेलसम्म रहिरहनुपर्छ भने जस्तै अब यो हर्क साम्पाङ र धन बहादुर राई हुँदा मात्रै होइन, जतिखेरसम्म श्रम संस्कृति पार्टीको अस्तित्व रहन्छ तबसम्म तपाईँहरूको साथ र समर्थनको हामी अपेक्षा गर्छौँ।
पृथ्वी रहोस्, पृथ्वी रहन्जेलसम्म नेपाल रहोस्।
र तपाईँहरूले घाँस काटेर पठाउनु भएको घाँसलाई हामी एक पैसा दुई पैसालाई पनि एउटा सही सदुपयोग गरेर समाज र समाजको लागि, नगरपालिकाको लागि, प्रदेशको लागि र सङ्घको लागि भनेर हामी त्यो गर्नेछौँ। हामी त एउटा योजना मात्रै गर्ने, यसो गरौँ है भन्ने मात्रै हो, पुर्याउने तपाईँहरू हो होइन। त्यसो हुनाले तपाईँहरूको साथ र समर्थनको अत्यन्तै जरुरी छ। अब तबसम्म जबसम्म यो देशले आफू हिँड्न सक्दैन, देशले आफू सोच्न सक्दैन, देशले आफू चाहिँ आफैले चाहिँ देशको प्रधानमन्त्री बनाउँदैन, आफैले चाहिँ राष्ट्रपति बनाउन सक्दैन, आफैले मन्त्रीहरू बनाउन सक्दैन, तबसम्म चाहिँ यहाँहरूको साथ र समर्थन चाहिन्छ। हिजो पनि रिमिटेन्स चलेको देश हो होइन, आज पनि रिमिटेन्स चलिरहेछ। तपाईँहरू जस्तो व्यक्तिले जसले चाहिँ आफ्नो घाँस काटेर पठाएर गरिरहनु भएको छ, त्यसो हुनाले यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।